जय मसीह। म राजकुमार दाहाल इटलीबाट परमेश्वरको दासहरूलाई म धन्यवाद दिन चाहन्छु। जहाँ कहीँ हुनुहुन्छ, देश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले अविरल आशिष दिनुभएको होस्। र परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, प्रभु परमेश्वर हुनुहुन्छ, महान हुनुहुन्छ र परमेश्वर निरन्तर मानिस जातिलाई प्रेम गर्नुहुन्छ। उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ शान्ति दिने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ। र म आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। र अब म वचनको भागमा जानेछु। फेरि म तपाईँको पहिला वचनमा जानुभन्दा अगाडि म परमेश्वरको दास छोराछोरीहरूलाई म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी तपाईँहरू जुटेर प्रार्थना गरौँ। हालेलुया। परमेश्वरका पुत्र येशू ख्रीष्ट, हालेलुया। धन्यवाद दिन्छु प्रभु। म विशेष गरी परमेश्वर तपाईँका दास दासी छोराछोरीहरूलाई प्रभु देश विदेशमा हुनुहुने, जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन राष्ट्र हो, सबै राष्ट्रमा परमेश्वर पवित्र आत्मा तपाईँ छोराछोरीलाई प्रभु सुरक्षा राख्नुभएको होस्। यो वचन सुन्नलाई उनीहरूको मनमा आत्मामा शान्ति दिनुहोस्। अनि प्रभु सुन्न र बुझ्न र बुझाउनलाई र प्रभु यो वचनलाई पालन गर्न र परमेश्वरको छोराछोरीहरूले परमेश्वर हरेक देशमा हरेक राष्ट्रको लागि परमेश्वर म प्रार्थना गर्दछु। प्रभु म नेपालको लागि प्रार्थना गर्छु, म इन्डियाको लागि प्रार्थना गर्दछु प्रभु। अनि यसै गरेर पाकिस्तानको लागि, चिनको लागि, भुटानको लागि, जापानको लागि, पाकिस्तान के अरे यसै गरेर परमेश्वर अमेरिका र Thailand, London, Italia, UK, France, Hong Kong, यसै गरेर परमेश्वर विभिन्न ठाउँ इटालिया अनि सब हर राष्ट्रको लागि म प्रार्थना गर्न चाहन्छु। जहाँ जहाँ परमेश्वरका दास दासी छोराछोरी हुनुहुन्छ प्रभु, यी सबैलाई तपाईँले सुरक्षा राख्नुहोस् र यिनीहरूको जीवनमा बढेर आशिष दिनुहोस्। यिनीहरूको जीवनमा कुनै पनि टोना मोना तन्त्र मन्त्रहरू, कुनै पनि दुष्टका शक्तिहरू अनि दुष्ट आत्माको त्यो खराब आत्माहरू अनि घरमा महामारी अनिकाल ल्याउने अनि तिनीहरूलाई बिमारमा ल्याउने, चोटमा ल्याउने, पटकमा ल्याउने अनि घरमा झरझगडा गराउने, बाबुआमामा छोराछोरीमा मनमुटाउ गराउने अनि यसै गरेर विभिन्न विभिन्न व्यापार व्यवसायहरू चल्नबाट बन्द गराउने यो दुष्ट आत्मालाई म येशूको नाउँबाट यो दुष्ट आत्मालाई म निकाल्दछु। यो परमेश्वरको दासलाई छुने तेरो अधिकार छैन। येशू मसीहको नाउँमा दुष्ट आत्मा खाए पिया बराबर क्या निकल जा, येशूकै सामर्थ्य नाउँमा। लुसिफर तेरा श्राप आत्माको लेके जा, तेरो श्राप आत्मालाई लिएर गइहाल, तेरो सबै त्यो खराब आत्मालाई लिएर गइहाल। कुनै पनि परमेश्वर जतिवटा राष्ट्रको लागि मैले प्रार्थना गरेको थिएँ प्रभु, भएका सारा जगतका मानिस जातिलाई तपाईँले प्रेम गर्नुहोस् र प्रभु तिनीहरूको लागि अनुग्रह र अभिषेक गर्नुहोस्। हरेकको व्यापार व्यवसायमा आशिष दिनुहोस् अनि फलाउनुहोस्, फुलाउनुहोस्, वृद्धि गराउनुहोस् र हरेक विदेशमा तपाईँ परमेश्वरले आफ्नो दास दासी छोराछोरीमाथि अनुग्रह गर्नुहोस्। धन्यवाद छ पिता पुत्र पवित्र आत्माको नाम, आमेन। परमेश्वरका दास लोगोलाई म धन्यवाद दिन चाहन्छु र परमेश्वरले बहुत सारै तपाईँहरूलाई आशिष दिनुभएको होस्। र म आज तपाईँलाई एउटा वचन जुन बाइबलको वचन छ, त्यो बाइबलको वचनद्वारा परमेश्वरको दास छोराछोरीहरूलाई म पढ्ने गइरहेको छु। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, बाइबल छ भने निकालेर पढ्नुहोस् र प्रभुले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। म व्यवस्था 20मा लानेछु, 20को जहाँनिर 20को 12 देखि म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस्। आफ्ना बाबु र आमालाई आदर गर। सुन्नुहोस् है मजाले। आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन। तपाईँ र मलाई जुन देशमा परमेश्वरले दिनुहुन्छ, जुन देशमा हामीहरू बस्छौँ, त्यो देशमा परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मेरो जीवनमा आयु लामो बनाउनुहुन्छ। तपाईँलाई र मलाई परमेश्वरले आयुको लागि लामो दिनुहुन्छ। हुनसक्छ तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ इन्डियामा हुनुहुन्छ, हुनसक्छ तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँ अमेरिकामा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, इटालियामा हुनुहुन्छ, जर्मनमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, पाकिस्तानमा हुनुहुन्छ, होइन, अनि के अरे चाइनामा हुनुहुन्छ, अब हरेक देशमा हुनुहुन्छ तपाईँहरू। त्यो देशमा परमेश्वरले के गर्नुहुन्छ त तपाईँहरूलाई मैले अहिले भने आफ्ना बाबु र आमालाई आदर गरेर, किनकि जुन देशमा तिमीहरूकालाई परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको त्यो देश तिमीहरूको आयु लामो हुनेछ। पहिला नम्बर त परमेश्वरका दासहरूलाई म भन्छु, आमा बाबालाई प्रेम गर्ने र आदर गर्ने सिक्नुपर्छ र बाबा आमालाई प्रेम गर्ने मान्छे जहिले पनि उन्नति र प्रगतिको बाटोमा जान्छ। अनि आमा बाबालाई कहिले पनि नकारात्मक रूपले हेर्नु हुँदैन, सकारात्मक रूपले हेर्नुपर्छ। बाबुआमा भनेको जन्म दिनुहुन्छ र जन्म दिने बाबुआमा हमेसा आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ। आमेन, हालेलुया। तो परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, यहाँ 13 लेखेको छ के के नगर्नु। परमेश्वरको दासहरूले के के नगर्नु? हत्या नगर्नु, कसैलाई पनि हत्या नगर्नु, अनि व्यभिचार नगर्नु, अनि चोरी नगर्नु र आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। यदि तपाईँको छिमेकी कोही तपाईँसँग छिमेकी रिसाइरहेको छ र अर्कोसँग झगडा भइरहेको छ भने तपाईँले त्यो छिमेकीको लागि झुटो गवाही नदिनुहोला। किनभने त्यो मेरो दुश्मन हो, म यसलाई चाहिँ दबाउँछु, यसलाई चाहिँ म झुटो गवाही दिन्छु, म यसलाई यस्तो गर्छु, यसलाई फसाउँछु, यसलाई बिगार्छु भन्ने शब्दमा जानु हुँदैन। परमेश्वरको दास छोराछोरीहरूले यो कुरो बहुमूल्य कुराहरू, यो परमेश्वरले दिनुभएको यो जुन एउटा बाचा हुन्, एउटा प्रतिज्ञा हुन्, एउटा चाहिँ उहाँले दिनुभएको अनुशासितको कुराहरू पनि हो। र परमेश्वरको दासहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जुन देशमा पनि हुनुहुन्छ, त्यहाँनिर परमेश्वरले तपाईँलाई त्यो देशमा चाहिँ अनुशासित र परमेश्वरले त्यस देशमा तपाईँलाई लामो आयु दिनुहुन्छ। तपाईँलाई जुन देशमा हुनुहुन्छ त्यहाँनिर परमेश्वरले धेरै लामो आयु दिएर तपाईँलाई आशिष दिनुहुन्छ। तर तपाईँहरूले यो कामहरूबाट बच्नुपर्छ। हत्या, व्यभिचार, चोरी गर्नु हुँदैन, यस कामबाट बच्नुपर्छ। र आफ्नो छिमेकीलाई होइन, आफ्नो छिमेकीलाई विरुद्धमा झुटो गवाही पनि दिनु हुँदैन। किन छिमेकी भनेको जहिले पनि तपाईँको नजिकतामा रहन्छ, ऊ जहिले पनि तपाईँको साथमा रहन्छ। भले तपाईँको दुश्मनै किन नहोस्, तर जतिखेर पनि तपाईँलाई काम आउने भनेको त्यो छिमेकी नै हो। र हामीहरू यहाँ के गर्छौँ भने छिमेकीको कुखुराहरू हाम्रो घरमा आयो भने त्यसलाई डन्ठाले हानेर भगाउँछौँ, अनि त्यसको कुखुरा मेरो खेतमा किन आयो, यसलाई झट्टीले हान्ने, यसलाई चाहिँ झट्टीले हानेर मार्नुपर्छ भन्नेतिर हामी जान्छौँ। तर परमेश्वरको दासहरूलाई म के भन्छु भने त्योतिर जानु हुँदैन, होइन। तपाईँको पनि कुखुरा त्यसकोमा जान्छ, उसको पनि कुखुरा तपाईँ। अनि एउटा हुन्छ खेतको आलीमा साँझहरू हुन्छ, त्यो साँझहरूमा पनि तपाईँले काटेर मिल्काउने अनि म खेत अलिकति बढाउँछु भन्ने तर्फमा कहिले नजानुहोस् होला। किनभने परमेश्वरले तपाईँलाई जति दिनुहुन्छ त्यसैमा तपाईँ सन्तुष्ट रहनुहोस्, जति दिनुहुन्छ त्यो यसमा खुस रहनुहोस्। किनभने जुन दिन हामी यो संसार छोडेर जान्छौँ, त्यो दिन, जुन दिन हामी यो संसार छोडेर जान्छौँ त्यो दिन तपाईँले याद गर्नुहोस्, त्यो दिन हामीलाई 6 फुट लम्बाइ र 4 फुट चौडाइको खाल्डो खनिन्छ। बुझ्नुभयो नि तपाईँले, मजाले बुझ्नुहोस्। 6 फुट लम्बाइ अनि 4 फुट चौडाइको खाल्डो खनिन्छ अनि त्यहाँ लगेर हामीलाई दप्नाइन्छ। त्यो पनि आफूले भोग गरेको अर्थात् आफूले किनेको जग्गा होइन, गभर्मेन्टको जग्गामा अर्थात् कुनै व्यक्तिको जग्गामा अर्थात् अन्यत्र जग्गामा लगेर राखिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जस्तो आएको थियो त्यस्तै जान्छौँ। र परमेश्वरको दासहरूलाई, छोराछोरीलाई म भन्छु, कसैको सम्पत्तिमा पनि लालच नगर्नुहोला। कसैको यहाँ अझै पनि तपाईँलाई म भन्दैछु, यहाँ पनि अरू वचनमा तपाईँलाई सुनाउँछु कि परमेश्वरले आफ्नो छिमेकीको घरको लालच नगर्नु। हेर्नुहोस् है, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकले लालच नगर्नु। हेर्नु, यहाँनिर स्पष्ट लेखिदिएको छ, छिमेकीको हरेक कुराहरू, श्रीमतीहरू, हाम्रो के छ भने पल्लो घरको छिमेकीले हेर चाहिँ मलाई चाहिँ मन पराएको हो कि क्या हो, हेरिरहेछ, यो हुन्छ। तर तपाईँले जो गर्नुहुँदैछ भने त्यो खराब गर्नुहुँदैछ। यहाँ कति छन्, साथीको श्रीमतीलाई साथीले नराम्रो सोचिरहेको हुन्छ, साथीको श्रीमतीलाई साथीले नराम्रो सोच, श्रीमतीहरू साथीको श्रीमतीले साथीको श्रीमतीलाई नराम्रो सोचिरहेको हुन्छ। त्यो गलत हो। यदि तपाईँ साँचो परमेश्वरको दास हुनुहुन्छ भने, यदि परमेश्वरको मान्यताहरू तपाईँमा छ भने, एउटा इन्सानियता छ भने त्यो काम गलत हो। त्यो छिमेकीको त्यस्तो काम गर्नु हुँदैन। किन त्यसले गर्दाखेरि तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति आउँदैन। तपाईँको घर र तपाईँको घरमा शान्ति आउनको लागि र तपाईँले छिमेकीलाई प्रेम गर्नुहोस्, आफूलाई जस्तै प्रेम गर्नुहोस्, जसरी येशूले हामीलाई प्रेम गर्नुभयो र छिमेकीलाई पनि त्यो प्रेम गर्नुहोस् जसरी येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो। उहाँ आफू काँडे मुकुट लगाएर बलिदान हुनुभयो, हामीलाई महिमाको मुकुट लगाइदिनु भयो। अर्थात् महिमाको मुकुट, अर्थात् आनन्दको मुकुट, अर्थात् शान्तिको मुकुट लगाइदिनु भयो।
त्यस कारणले गर्दा यहाँ परमेश्वरको वचनले हामीलाई त्यही कुराहरू सिकाउँछ कि हामी जहिले पनि छिमेकीलाई प्रेम गर्नुपर्छ। छिमेकी तपाईँको हरेक दुःख सुखमा, कष्टमा, अभावमा, घटीमा, कमीमा तपाईँका छिमेकीले तपाईँलाई सपोर्ट गर्छ। परमेश्वरको दासहरूलाई म भन्छु, तपाईँका दाजुभाइहरू धेरै टाढा हुनुहुन्छ, भोलि तपाईँ साह्रै बिमारी हुनुभयो भने अथवा तपाईँमाथि कुनै सङ्कट आइपुग्यो भने तपाईँलाई त्यो छिमेकीले सपोर्ट गर्छ, तर तपाईँका ती दाजुभाइहरू टाढाबाट आउने दाजुभाइहरूले तपाईँलाई सपोर्ट गर्दैन। त्यस कारण छिमेकी सबैभन्दा नजिक हो। छिमेकीलाई पहिला दाजुभाइभन्दा पनि धेरै प्रेम गर्नुपर्छ। कसलाई? छिमेकीलाई। दाजुभाइहरूभन्दा पनि धेरै छिमेकीलाई प्रेम गर्नु। छिमेकीलाई प्रेम गर्नु भनेको तपाईँले आफैलाई आफैलाई प्रेम गर्नु। के हो? तपाईँले आफैलाई आफैलाई प्रेम गर्नु। छिमेकीलाई प्रेम गर्नु भनेको तपाईँले आफैलाई आफैलाई प्रेम गर्नु। अनि कतिजना हाम्रो छिमेकीमा हामी हुन्छौँ, छिमेकीहरूसँग बोल्दैनौँ, उसको कुखुराको तल्लाहरू अथवा उसको हाँसका तल्लाहरू अथवा परेवाहरू, कुनै चिज वस्तुहरू, गाई गोरुहरू पनि आयो भने हामी त्यसलाई लखड्छौँ अनि कुट्छौँ अनि नराम्रो व्यवहार गर्छौँ, होइन? कतिको खुट्टा मारिदिन्छौँ, कति मारी पनि दिन्छौँ, होइन? त्यो छिमेकीलाई थाहा नहोस् भनेर। तर परमेश्वर दासलाई म, छोराछोरीलाई म भन्दछु, यदि त्यो व्यक्तिले नदेखोस्, हुनसक्छ देख्दैन, तर तपाईँले गरेको काम परमेश्वरले देख्नुहुन्छ। कसले? तपाईँले खराब गरेको काम परमेश्वरले देख्नुहुन्छ। जसरी कुनै अफिसमा, तपाईँलाई एउटा कुरा भन्छु, कुनै उदाहरण दिन्छु, कुनै अफिसमा तपाईँले हेर्नुभएको होला, अफिसमा जानुभयो भने त्यो अफिसभरि सिसी क्यामेरा लगाएको हुन्छ। अचेल त बाटोमा पनि लगाउन थालेका छन्, होइन? त्यो सिसी क्यामेराले के गर्छ? क्याच गर्छ, तपाईँले के गर्नुहुँदैछ भनेर क्याच गर्छ। त्यसरी नै तपाईँले कुन कुनामा के गर्नुहुँदैछ त्यो परमेश्वरको सिसी क्यामेराले तपाईँले गरेको त्यो क्याच गरिराख्नु भएको हुन्छ। के गरिराख्नु भएको हुन्छ? क्याच गरिराख्नु भएको। परमेश्वरको सिसी क्यामेराले तपाईँलाई क्याच गरिराख्नुहुन्छ। अनि जब तपाईँको अन्तको दिन आउँछ अनि परमेश्वरको सामुन्ने जब तपाईँ खडा हुनुपर्छ हुन्छ, त्यतिखेर अनि छर्लङ्ग तपाईँलाई त्यो पिक्चर देखाइदिनुहुन्छ। कसले? परमेश्वरले। हेर, फलाना दिन फलाना ठाउँमा तैँले यो ठाउँमा यसरी यो कुखुरालाई झट्टीले हानिस्, यो फलानाको छिमेकीको कुखुरालाई तैँले यसरी मारिस्, बाख्रालाई यसरी हानिस्, पशुलाई यसरी हानिस् भनेर त्यो, अनि छिमेकीको श्रीमतीमाथि तैँले चाहिँ नराम्रो व्यवहार यसरी गरिस्, सबै एउटा पिक्चर परमेश्वरले तपाईँ र मलाई जीवनको पुस्तकबाट देखाइदिनुहुन्छ। त्यस कारणले गर्दा म होसियारी हुनुहोस्, यस कुराहरूबाट होसियारी हुनुहोस्, परमेश्वरको दासहरू होसियारी हुनुहोस्, होसियारी हुनुपर्छ। यस्ता कुराहरूमा हामी धेरै होसियारी हुनुपर्छ। र होसियारी साथ देखेन भनेर कति पास्टरहरू छन्, कति एल्डरहरू छन्, कति डिकनहरू छन्, कति परमेश्वरका जनहरू छन् कि परमेश्वरका दासहरूले नदेखुन् भनेर लुकेर गर्छन्। तर म तपाईँहरूलाई भन्छु, तपाईँले लुकेर मानिससँग लुकेर केही तपाईँले उत्पन्न हुँदैन। मानिससँग लुकेर तपाईँ एउटा आदर्श बन्नुहोला, तर परमेश्वरको नजिक तपाईँ आदर्श बन्नुहुन्न। तर परमेश्वरको नजिकमा तपाईँ गिर्नुहुन्छ। परमेश्वरको नजरमा तपाईँ गिर्नुभयो भने परमेश्वरले कहिले पनि तपाईँलाई आशिष दिनुहुन्न। र लुकेर कुनै पनि काम नगर्नुहोस्। मान्छेलाई देखेर केही हुँदैन, मान्छेले देखेर केही हुँदैन, तर परमेश्वरदेखि लुक्न तपाईँ कहिले पनि सक्नुहुन्न। मान्छेदेखि लुक्नुहोला र मान्छेको छेउमा आदर्श पास्टर, डिकन, एल्डर हुनुहोला, अगुवाजन हुनुहोला, अझ असल फादर हुनुहोला, बट यहाँ परमेश्वरको नजरमा तपाईँ हुनुहुन्न। परमेश्वरको नजरमा तपाईँ चाहिँ तुच्छ व्यक्ति हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, मानिसलाई देखाउनको लागि ढोङ नपिटाऊ। के? ढोङ नपिटाऊ। मानिसहरूलाई देखाउनको लागि ढोङ नपिटाऊ, तर तिम्रा गुप्तमा हुने परमेश्वरलाई, तिम्रा गुप्तमा हुने परमेश्वरलाई के त? तिम्रा गुप्तमा हुने परमेश्वरलाई तिमीले गरेको इनाम पाउनेछौ। के? तिमीले गरेको इनाम पाउनेछौ। तिमीले कस्तो खालको काम गरेको छौ, तिमीले कस्तो खालको कार्य गरेको छौ, त्यो इनाम परमेश्वरले दिनुहुन्छ। त्यसकारणले मान्छेलाई देखाउनलाई ढुन नपिटाउनुहोस्, मान्छेलाई देखाउनको लागि असल नबन्नुहोस्। पहिला असल बन्नु छ भने गुप्तमा हुने मेरा परमेश्वरकोसँग तपाईँ नजिक आउनुहोस्, असल हुनुहोस्। र गुप्तमा हुने परमेश्वरसँग असल हुने व्यक्ति मानिसको छेउमा त असल हुन्छ नि। र पहिले परमेश्वर मानिसको छेउमा राम्रो भएर परमेश्वरको नजरमा तपाईँ गिर्ने काम नगर्नुहोस् होला। कति पास्टरहरू, एल्डरहरू, डिकनहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, कति परमेश्वरको दासहरू हुनुहुन्छ, मुखमा बहुत राम्रो परमेश्वरको वचन दिनुहुन्छ, तर भित्री रूपमा चाहिँ तपाईँले नराम्रो काम गर्नुहुन्छ भने त्यसमा परमेश्वरको सिसी क्यामेराले तपाईँलाई क्याच गरेको हुन्छ। याद गर्नुहोस्, परमेश्वरको सिसी क्यामेराले जब क्याच गर्छ तपाईँ कहीँबाट उम्किन सक्नुहुन्न। कसैको सम्पत्तिमा लालच नगर्नु, कसैको सम्पत्तिमा लालच नगर्नु। जे छ आफ्नोमा सन्तुष्टि रहनु। तपाईँलाई दिने परमेश्वर हुनुहुन्छ। मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्। बाइबलले भन्दछ काम नगरी नखा, काम गर्नुहोस्, खानुहोस्, मिहिनेत गर्नुहोस्, तर अर्काको रुपियाँ र अर्काको पैसामा, अर्काको धन सम्पत्तिमा लालच गर्नुभयो भने त्यहाँनिर तपाईँले कुनै पनि इनाम पाउनुहुन्न, तपाईँले पाएको इनामहरू पनि गुमाउनुहुन्छ। र परमेश्वरको दासहरूलाई मैले यो कुरा किन भन्छु भने परमेश्वरले जहिले पनि मानिसलाई प्रेम गर्नुहुन्छ र आफ्नो छिमेकीको स्वास्नीलाई लालच नगर्नु। आफ्नो छिमेकीको स्वास्नी भन्छ श्रीमतीलाई लालच नगर्नु। आफ्नो छिमेकीको कमारा भनेको उहाँ काम गर्ने व्यक्तिलाई माथि पनि लालच नगर्नु। उसले त राम्रो काम गरेर आएको थियो, त्यसको घरबाट उम्काएर ल्याउनु पाए त मेरोमा राम्रो काम हुन्थ्यो कि भनेर जो लालच तपाईँले गर्नुहुन्छ त्यो पनि गलत हो, त्यो पनि गलत हो। किनभनेदेखि जब छिमेकीमा तपाईँ मिलेर रहन सक्नु भएन भने तपाईँ छिमेकीको चाहिँ खेदो गर्नुहुन्छ, छिमेकीको सास मिच्नुहुन्छ, छिमेकीको स्वास्नीलाई आँखा लाउनुहुन्छ, छिमेकीको चाहिँ काम गर्ने कमाराहरूलाई चाहिँ तपाईँ ल्याइदिनुहुन्छ, भड्काइदिनुहुन्छ, उचालिदिनुहुन्छ, पठाउनुहुन्छ, पस्काउनुहुन्छ भने त्यहाँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्न, तपाईँले आफ्नो आशिष गुमाउनुहुन्छ। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, जब तपाईँ आशिष लिन चाहनुहुन्छ भने, जब परमेश्वरको नजिकता हुन चाहनुहुन्छ भने, जब परमेश्वरको अनुग्रह र परमेश्वरको आशिष पाउन चाहनुहुन्छ भने यो कुराहरूबाट तपाईँ वञ्चित हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। र म त्यसका गोरु हुन्छन्, गधा हुन्छन्, होइन, छिमेकीका, अनि कमारा कमारी हुन्छन्, होइन, छिमेकीका कुनै पनि थोकमा लालच नगर्नु। यदि त्यो लालच गर्नुभयो भने तपाईँ कुनै पनि कुरामा तपाईँ आशिषित हुनुहुन्न। त्यसका आशिषित हुनको लागि तपाईँले कुनै कुरालाई पनि लालच नगरिकन परमेश्वरको अधीनमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको अभिषेकमा तपाईँ अगाडि बढेर जानुहोस् र तपाईँ त्यहाँनिर आशिष तपाईँ बहुत सारे बटुलेर जान सक्नुहुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, कसैले पनि देखेको छैन भनेर तपाईँले त्यो काम गर्नुभयो भने तपाईँलाई त परमेश्वरले देख्नुभएको छ नि त। तपाईँले गरेको काम त परमेश्वरले देख्नुभएको छ। तपाईँ के काम गर्नुहुँदैछ भनेको त तपाईँ खराब गर्नुहुँदैछ, सही गर्नुहुँदैछ, त परमेश्वरले देख्नुभएको छ। त परमेश्वरको सामुन्ने तपाईँले के जवाब दिनुहुन्छ? भोलि परमेश्वरको सामुन्ने तपाईँले के जवाब दिनुहुन्छ? हेर्नुहोस्, परमेश्वरको दासहरूलाई म भन्छु, परमेश्वरको छोराछोरीहरूलाई म भन्छु, जहाँ पनि रहनु, जुनै राष्ट्रमा रहनु, जहाँ पनि हुनुहुन्छ, जुनै राष्ट्रमा हुनुहुन्छ, जुनै ठाउँमा हुनुहुन्छ, तर परमेश्वरको अधीनमा र परमेश्वरको प्रेममा छिमेकीलाई प्रेम गर्नुहोस्। जसरी ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, छिमेकीलाई पनि प्रेम गर्नुहोस्। हेर्नुहोस्, छिमेकी त्यो हो। छिमेकीसँग नङ र मासुको सम्बन्ध राख्नुहोस्। छिमेकीलाई प्रेम गर्न सिक्नुहोस्। कतिपय छिमेकीहरू छन्, खेदो गर्छन्, नराम्रो सोच्छन्, तपाईँको ब्याक ब्याक्टिङ गर्छन्, तर त्यसले त्यसो गरो भनेर त्योसँग झगडा गर्नुभन्दा त्यसको निम्ति प्रार्थना गर्नु। त्यो आफू सुध्रिन्छ, त्यसलाई सुधार्ने परमेश्वरको काम हो। त्यस कारणले म भन्छु, छिमेकीहरू यस्ता हुन्छन्, ए त्यो यस्तो उस्तो खराब भन्छन्, तर बाइबलले भन्छ काम नगरी नखा। काम त गर्नै पर्छ, काम नगरी खानै मिल्दैन। तपाईँ कलाकार हुनुहुन्छ भने कलाकार गर्नुहोस्, तपाईँ ड्राइभर हुनुहुन्छ ड्राइभर गर्नुहोस्, पास्टर हुनुहुन्छ भने पास्टरको सेवाकाई गर्नुहोस्, एल्डर हुनुहुन्छ भने एल्डरको सेवाकाई गर्नुहोस्, होइन? तर कति पास्टरहरूले चाहिँ परमेश्वरकै मात्रै सेवाकाई गरेर खाएका छन्। तर म भन्छु, परमेश्वरको मात्रै सेवाकाई त गर्नुपर्छ, तर तपाईँले अर्काले कमाएर दिएको, अर्काको 10 अंशमा अथवा अर्काको भेटीमा खाएर बस्नुभयो भने त्यहाँ पनि आशिष हुँदैन। तपाईँ आफ्नै व्यापार थाल्नुहोस्, बिजनेस गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, त्यहाँनिर चाहिँ खानुहोस्। तपाईँ फादर बन्नुहुन्छ, तपाईँ पास्टर बन्नुहुन्छ, अनि कसले 10 अंश देला, कसले भेटी देला भनेर लालचमा हिँड्नुहुन्छ भने त्यहाँनिर तपाईँलाई आशिष छैन। कसैले उदार चित्तले दिन्छ भने लिनुहोस्, हात थाप्नुहोस्। तर कति पास्टरहरू चाहिँ 10 अंश र भेटीको लागि लालच गरेर 10 अंश दिनु भनेको छ परमेश्वरले दिनै पर्छ, समयको 10 अंश दिने हो। के को? समयको। मेरो परमेश्वरलाई दिनुपर्ने 10 अंश, मेरो परमेश्वरलाई 10 अंश दिनुपर्ने पैसा होइन, समयको 10 अंश दिने हो। त्यो सिकाउनु, समयको 10 अंश देख्ने सिकाउनु, पैसाको 10 अंश होइन।
पैसाको दशांश, कि दशांश दिन सिकाएको थियो भने 2 पैसाको भेटीमा किन परमेश्वरले त्यो विधवाको 2 पैसाको भेटी, त्यो गरिब विधवा एउटा स्त्रीको चाहिँ भेटीमा परमेश्वरले ग्रहण गर्नुभयो, बोराको बोरामा किन ग्रहण गर्नु भएन? तपाईँ पास्टर, एल्डर, डिकनहरू हुनुहुन्छ भने सुन्नुहोस्, अर्काको सम्पत्तिमा लालच नगर्नु। स्वेच्छाले दशांश ल्याउँछन् भने उनीहरूले दिन्छन् भने स्वीकार्नुहोस्। तर कतिवटा पास्टरले यस्तो सुँगुर ब्याउँछ, पहिला गएको हुन्छ लिनलाई, राँगा पाउँछ पहिला हुन्छ, बाख्रा पाउँछ पहिला लिनुहुन्छ, घरमा भएन हुँदैन पहिला बुझाउनु पर्छ। यो गलत हो। तपाईँले एउटा यो परमेश्वरको काम होइन, तपाईँले एउटा संस्था खोलेको म भन्न चाहन्छु। म पास्टर प्रशंसा जागृति मण्डलीको पास्टर हुँ। मेरो आफ्नो व्यापार छ, व्यवसाय छ। मैले आजसम्म परमेश्वरले यो भवन मलाई दिनुभएको छ, तर मैले कसैसँग पनि चन्दा उठाएर मैले गरेको छैन। मलाई परमेश्वरले दिनुभएको हो। मलाई कसै भाइ परमेश्वरका दास छोराछोरीहरूले देश विदेशबाट मलाई प्रेम गरेर माया गरेर पठाउनुहुन्छ भने म त्यसलाई अस्वीकार पनि गर्दिनँ, तर मलाई दिनैपर्छ भनेर घोषणा पनि नगर्नु। त्यसमा तपाईँको इनाम, तपाईँको इमान्दारिता खोसिनेछ। तपाईँ संसारमा कति दिन रहनुहुन्छ, तपाईँ संसारमा रहन्जेली तपाईँले खानु, एउटा चराचुरुङ्गीले त खान पाउँछ भने तपाईँलाई परमेश्वरले जुटाउनुहुन्न र? तपाईँ पुलपितमा उभिएर राम्रो वचन दिन चाहनुहुन्छ, असल वचन दिन चाहनुहुन्छ, तर पुलपितमा उभिएर वचन दिन सक्नुहुन्छ भने तपाईँ पुलपितमा उभिएर वचन दिनु लायकको छु कि छुइनँ भन्ने कुरो पहिला सोच्नु। तपाईँ दश अंशको ल्याऊ, यो गर ऊ गर भन्नुहुन्छ, तपाईँ आफू काम गर्नुहुन्न, अनि अर्काले ल्याएको चाहिँ दश अंश तपाईँले खानु पर्ने भयो। बाइबलमा भनेको छ, दाइँ गर्ने गोरुलाई मल नलगाऊ भनेको छ। काम गर्ने मान्छेलाई हुन्छ, तर उनीहरूको स्वेच्छाले दिने हो नि त। परमेश्वरका दासहरूले त स्वेच्छाले दिने हो नि त। तपाईँको कुनै पनि पास्टरको अथवा कुनै पनि कसैको पनि त्यो एउटा संस्था जस्तो होइन नि त। यो त परमेश्वरको स्वतन्त्र तरिकाले काम गर्ने हो नि त। येशूले त स्वतन्त्र तरिकाले काम गराउनु भएको हो नि त। येशूले त यही भन्नुभएको छ, तिमीसँग भएको सम्पत्तिहरू सबैलाई दान दिएर आऊ, मेरो पछि लाग भन्नु। तर तपाईँहरू त यहाँ के गर्नुहुँदैछ, त्यो अरूसँग भएको सम्पत्ति सबै मसँग ल्याऊ अनि मेरो मण्डलीमा आऊ भन्नुहुन्छ। त्यो हो कदापि होइन। परमेश्वरको दास जहाँ हुनुहुन्छ, तपाईँहरूलाई यो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु नभुल्नुहोला। र यसको लागि म अरू पनि वचनहरू ल्याउँछु। तर एउटा कुरो परमेश्वरको दासहरूलाई म भन्छु, तपाईँहरूको घरमा छ छैन, तपाईँहरूको घरमा खाना छ कि छैन, लाउन छ कि छैन, तपाईँहरूको घरमा के समस्याहरू छ, त्यो समस्या टार्नु मेरो परमेश्वरलाई दिनुपर्ने आवश्यक छैन। मेरो परमेश्वरसँग अथाह छ, अथाह छ, सबै कुरो छ मेरो परमेश्वरसँग। तर माग्नुहोस्, मेरो परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तर तपाईँले मेरो परमेश्वरलाई दिनुपर्ने आवश्यक छैन। मेरो परमेश्वरले सारा जगत बनाउनु भएको छ, सारा थोक बनाउनु भएको छ, सबै थोक बनाउनु भएको छ, सबै थोक छ मेरो परमेश्वरमा। किन हामी परमेश्वरसँग माग्छौँ त? यदि हामीले परमेश्वरलाई दिनुपर्छ भने हामी परमेश्वरसँग किन माग्छौँ? हो, मण्डलीमा भेटी स्वेच्छाको दान दिनु त्यो राम्रो कुरो हो, किनभने मण्डलीमा कलर गर्नुपर्छ, मण्डलीमा पेन्टिङ गर्नुपर्छ, सजाउनुपर्छ, त्यो राम्रो कुरा हो। तर पास्टरले पनि आफ्नो व्यापार व्यवसाय गरेर खानुपर्छ र परमेश्वरको पनि काम गर्नुपर्छ। म आफ्नो व्यापार व्यवसाय पनि गर्छु र परमेश्वरको काम पनि गरिरहेको छु। र परमेश्वरको दासलाई म यो भन्न चाहन्छु, धेरै हाम्रा देश विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले कमाएको दशांश यति महिनाको यति कमाउँछ, यति दशांश आउँछ भनेर लालच नगर्नु। उहाँहरूले जति पठाउनु चाहिँ इच्छा गर्नुहुन्छ त्यसलाई स्वीकार गर्नुहोस्, तर तपाईँहरूले त्यो लालच गर्नु भने तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्नुहुन्न। यो मेरो च्यालेन्ज हो तपाईँहरूलाई। र परमेश्वरको दास छोराछोरीहरूलाई म धन्यवाद दिन्छु। परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र विशेष गरी परमेश्वरका दास छोराछोरीहरू विश्वमा हुनुहुने सबैलाई म पवित्र आत्माको प्रभु येशूको नाममा म प्रार्थना गर्नेछु। आउनुहोस्, तपाईँहरूले हात उठाउनुहोस्, म प्रभु येशूको नाममा प्रार्थना गर्नेछु।
हालेलुया। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। प्रभु येशू, यो साँझ भर्खरमा तपाईँ परमेश्वरले हामीलाई मलाई यहाँ खडा गर्नुभयो, उपस्थिति गराउनु भयो। प्रभु, म विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरा पिता, म तपाईँलाई धन्यवाद नदिई केही गर्न चाहदिनँ। प्रभु, तपाईँ नै हो सारा जगत बनाउने परमेश्वर, सारा थोक बनाउने परमेश्वर। आज तपाईँ मानिस जातिहरू प्रभु परमेश्वर तपाईँका छोराछोरी हुनु। आज म परमेश्वर म इटहरीको लागि प्रार्थना गर्छु, इटहरीका मण्डलीको लागि प्रार्थना गर्छु। हरेक ठाउँमा इटहरीका मण्डलीहरूका पास्टर, एल्डर, डिकनहरूलाई अनि धरानका पास्टर, डिकन, एल्डरहरूलाई म प्रार्थना गर्छु र परमेश्वर काठमाडौँका पास्टर, एल्डर, डिकनहरूलाई म प्रार्थना गर्छु, बिर्तामोडका पास्टर, एल्डर, डिकनहरूलाई म प्रार्थना गर्छु। अनि यसै गरेर दमकका पास्टर, एल्डर, डिकनहरू, रेभरेन्डहरू सबैलाई म प्रार्थना गर्छु। हे परमेश्वर, पोखरामा हुनुहुनेहरूलाई म सबैलाई प्रार्थना गर्छु। सती परमेश्वरका दास तिनीहरू छोराछोरीहरू हुनुहुन्छ जो परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँद्वारा, पिता पुत्र पवित्र आत्माको नाउँद्वारा यिनीहरूलाई आशिष बोल्दछु प्रभु। हालेलुया। परमेश्वर, नेपालमा भएका जसरी विराटनगरमा हुनुहुने सम्पूर्ण परमेश्वरका छोराछोरीहरूलाई म प्रभु प्रार्थना गर्दछु। प्रभु, तिनीहरूलाई शान्ति भएको, तिनीहरूको जिउमा, तिनीहरूको घरमा, तिनीहरूको परिवारमा, नेपाल राष्ट्रमा हुने जति पनि प्रभु तिनीहरूको परमेश्वर छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। तिनीहरूको घरमा अशान्ति छ भने शान्ति ल्याउनुहोस्, परिवारमा खुसी शान्ति आनन्दहरू भएको होस् प्रभु। यिनीहरूमा गाह्रो खाँचो छ भने तपाईँले स्वर्गको ढोका खोलेर दिनुहोस् प्रभु। यिनीहरूलाई लालचबाट होइन प्रभु परमेश्वर, मिहिनेतबाट खाना अनि मिहिनेतबाट कार्यहरू गर्न सिकुन् भन्ने म बिन्ती प्रार्थना गर्दछु। म सबै देशको लागि म प्रार्थना गर्छु। Australia, America, Indian, South Africa, Italia, UK, Oman, Bahrain, Lebanon, Kuwait, Malaysia, अनि यसै गरेर परमेश्वर इन्डिया, पाकिस्तान, अनि यसै गरेर प्रभु म हर देशको लागि प्रार्थना गर्छु। परमेश्वरका पुत्र येशू ख्रीष्ट, तपाईँ परमेश्वरले चीन, जापान अनि अमेरिका, थाइल्यान्ड, लन्डनलाई परमेश्वर तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वर पवित्र आत्माको एन्जल म पठाउँदछु तिनीहरूलाई। हा राबा राबा रा सिन्दारा लाबा सिखरी रि हो राबा सान्दारा लाबा सिखरी रि हो राबा राबा रे खन्दारा लाबा से हो रा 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 टच कर परमेश्वर, हर बीमारों को हर दूर कर परमेश्वर, टेन्सनको फिक्करको चिन्ताको दूर कर परमेश्वर। घरमा छोराछोरीहरूको टेन्सन छ भने प्रभु त्यो दूर गर्नुहोस् प्रभु परमेश्वर, छुटकारा गराउनुहोस्। तन्त्र मन्त्रहरू, जादु टोना अनिका लिचिफुरका शक्तिहरू, श्राप आत्माहरू यो भाइ बहिनीहरूको जीवनबाट म निकाल्न आजाद गर्न चाहन्छु येशू मसीहको सामर्थ्य नाउँमा। हालेलुया। परमेश्वर पवित्र आत्मा यिनीहरूको घरमा चुला चौकामा आशिष दिनुहोस्, यिनीहरूको व्यापार व्यवसायमा आशिष दिनुहोस्। हालेलुया। परमेश्वर कतिको बन्द भएका छन्, घट्टा खाएका होलान् प्रभु, तिनीहरूले आजदेखि इनाम 100 गुणा इनाम फलहरू पाउन सकोस् येशूको नाउँमा। येशूको नाउँमा पवित्र आत्माले यिनीहरू भरिन सकुन् प्रभु परमेश्वर। यिनीहरूको जीवनमा धेरैभन्दा धेरै आशिष भएको होस् प्रभु। यिनीहरूको घरमा परिवारमा आशिष भएको होस्। पवित्र आत्माले मलाई देखाउनुहोस् प्रभु। हरेक भाइ बहिनीहरूलाई परमेश्वर तपाईँको नाउँद्वारा उनीहरू ऋणमा कर्जामा छन् भने प्रभु छुटकारा गराउनु तपाईँ ख्रीष्टको नाउँमा। हालेलुया। आर म न र प भएका मानिसहरू परमेश्वर आज रातभरिमा उनीहरूलाई गुड न्युज आउनेछ र परमेश्वरले तिनीहरूको जीवनमा परमेश्वर तिनीहरू कर्जामा ऋणमा अनि ती कर्जामा ऋणमा अनि टेन्सनमा फिकरमा चिन्तामा भएका छन् भने अनि श्रापबाट तिनीहरू अगाडि बढेका छन् भने आजदेखि मेरो परमेश्वर आजाद गर्दछु तिनीहरूलाई, तिनीहरूको जीवनबाट दुष्ट आत्मा निक्लेर गइहाल र म आजाद गर्दछु यीशुको नाउँमा। हो रालाबा सिखिरी हालेलुया। मेरा परमेश्वर अनि परमेश्वर यी सबैलाई परमेश्वर यी सबैलाई आशिष दिनुहोस्। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ परमेश्वरको दास, यिनीहरू निराशा होइन परमेश्वर, यिनीहरू तपाईँको भवनमा तपाईँ परमेश्वरको नजिकमा बाइबल पढ्नलाई यिनीहरूको जीवनमा यिनीहरूको घरमा अनि यिनीहरूको शान्ति आयो। कतिको छोराछोरीको विवाह भएको छ भने विवाह भएको छ, कतिको छोराछोरीहरू बिग्रेका छन् भने प्रभु तिनीहरूलाई सुधार्ने परमेश्वर ज्ञान बुद्धिहरू दिनुहोस्। कति बाबुआमाले भनेको मान्दैन प्रभु, तिनीहरूलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु येशू। तिनीहरूलाई तपाईँसँग ज्ञान छ, बुद्धि छ, भण्डार छ परमेश्वर, पवित्र आत्माद्वारा तिनीहरूलाई चलाउनुहोस् परमेश्वरका पुत्र येशू ख्रीष्ट। हरेक रोग र बिमारहरू परमेश्वर, कसैलाई प्रेसर सुगर डायबिटिजहरू रोग छ भने येशूको नाउँद्वारा त्यो रोगहरूलाई म छुटकारा बोल्दछु येशूको नाउँमा। यो आमेन बोल्दै छुटकारा बोल्दछु प्रेसर सुगर डायबिटिजका रोगहरू येशूको नाउँमा। अनि किडनीमा कोही किडनी फेल छ भने फिल्टर गर्नेछ मेरो परमेश्वर येशूको नाउँद्वारा फिल्टर हो जा येशूको नाउँमा। अनि पत्थरिया गायब हो जा येशूको नाउँमा। यो वचन सुन्दै आमेन भन्दै त्यो धुवाँ बनेर उडिजा येशूको नाउँमा, पत्थरिया धुवाँ बनेर उडिजा येशूको नाउँमा। फोडा फुन्सीहरू जिउमा भएका घाउ खटिराहरू, हरेक छालाका रोगहरू अनि खुनका रोगहरू, नसाका रोगहरू येशूको नाउँमा येशूको नाममा फ्री भन्दछु, येशूको नाममा फ्री गर्दछु, येशूको नाममा फ्री गर्दछु। ती सबै रोगहरूबाट आजाद गर्दछु, ती सबै रोगबाट, ती बन्धनबाट छुटकारा बोल्दछु येशूको सामर्थ्य नाममा। श्राप आत्मा निक्लेर जा यिनीहरूको जीवनबाट येशूको नाममा। यो सबै रोगहरू येशूको नाममा लिएर जा लुसिफर येशूको नाममा। दुष्ट आत्मा, काले काला जादु तन्त्र मन्त्र येशूको नाममा यी सबै खराब आत्मा येशूको नाममा लिएर जा। यो मन्त्र तन्त्र लाउने, काला जादु तन्त्र लाउने, यी छोरा परमेश्वरका दास छोराछोरीमाथि अन्याय अत्याचार गर्ने यी सब तेरा बन्धनलाई तोड्दछु येशू मसीहको सामर्थ्य नाममा। हालेलुया। मेरा परमेश्वर, तपाईँले मेरो प्रार्थनालाई सुन्नुभएको छ र प्रभु यी छोराछोरीहरूमाथि हरेक व्यवहारहरू, हरेक परमेश्वर कतिको गोला गाँठाहरू भएका होलान्, कतिका परमेश्वर पानी बग्ने रोगहरू, कतिको पाठेघरमा समस्याहरू छन् भने प्रभु आज तपाईँले यो वचन सुन्दै तपाईँका छोराछोरीहरू आजाद हुनेछन्, चङ्गाई हुनेछ। परमेश्वर कति निसन्तान छन् भने आज परमेश्वरले सन्तान दिनेछ। मेरो हातलाई हेर्नुहोस्, मेरो हातलाई हेर्नुहोस्, मेरो हातलाई हेर्नुहोस् र अनि तपाईँको पेटमा छुनुहोस्, मेरो हातलाई हेर्नुहोस् र पेटमा छुनुहोस्। आजदेखि तपाईँ परमेश्वरको एन्जल पठाउनेछु र तपाईँ आजदेखि बाँझी होइन, आजदेखि मेरो परमेश्वरले तपाईँलाई सन्तान दिनुहुनेछ। जा पवित्र आत्मा टच करले और इसे बाँझी स्त्री से सन्तानको रूपमा बदल दिनु परमेश्वर, सन्तानको रूपमा बदल दिनुहोस् परमेश्वर, सन्तानको रूपमा बदल दिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा। हो रालाबा शिखा रालाबा खान्दा रालाबा खिरिरिरिमा खारालाबा सी इन्दु रालाबा सिन्दिरिरिरी। हे परमेश्वर, यिन भाइ बहिनीलाई धेरैभन्दा धेरै आशिष दिनुहोस्, पढाइ लेखाइमा ज्ञान बुद्धि दिनुहोस् अनि यिनीहरूको घरमा शान्ति आनन्द, हरेक कुरामा ऋण कर्जाबाट छुटकारा भएर प्रभु यिनीहरू हरेक राष्ट्रबाट हेर्नु हुनेहरूलाई सबैलाई परमेश्वर प्रेम गर्नुहोस् यिनीहरूलाई। हालेलुया। परमेश्वर हरेक प्रेममा अनुग्रह र अभिषेकले भर्नुहोस् प्रभु, यिनीहरूको सम्पूर्ण कार्यमा फल। अनि एउटा म गुड न्युज दिँदैछु तपाईँहरूलाई, एउटा गुड न्युज परमेश्वरले मलाई पवित्र आत्माबाट बताउनु हुँदैछ। अ स, सुन्नुहोस् है, अ स न ख र नाम गरेकोलाई डिबी अमेरिकाको लागि पर्दैछ। यसको नाउँमा तपाईँहरू एक्सेप्ट गर्नुहोस्। जा एन्जल टच गर, जसले यी नाम गरेका व्यक्तिहरूलाई छुले और परमेश्वर डिबी पर्छ अनि तपाईँहरूले खुसखबरी सुन्नु पाउनुहुनेछ। अनि तपाईँहरूले यो नाम गरेकाहरूले डिबी पढ्नेछ र डिबी पढ्दै तपाईँ परमेश्वरले तपाईँको जीवनमा, हालेलुया, तपाईँको जीवनमा अविरल आशिष दिनुहुनेछ। तपाईँ आज मैले एन्जल पठाएको छु तपाईँको घरमा, परिवारमा, तपाईँको जीवनमा। हालेलुया। निराश नहुनुहोस्, मेरो पर्दैन भनेर। यो नाम गर्नेले खुसी भयो, खुसी हुनुहोस्, खुसी हुनुहोस् अनि मेरो येशूलाई धन्यवाद दिनुहोस्, आजाद हुनुहोस्। तपाईँलाई आजाद गर्नुहुनेछ, फ्री गर्नुहुनेछ मेरो परमेश्वरले। अनि तपाईँ देवी पर्ने हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मेरो एन्जल, मेरो परमेश्वरको एन्जल तपाईँसँग, मेरो परमेश्वरको स्वर्गदूत तपाईँसँग हुनुहुन्छ। तपाईँलाई रक्षा गर्नुहुन्छ। तपाईँका बन्द भएका कामहरू खुल्नेछ, खुल्नेछ येशूको नाउँमा। तपाईँहरूका विन्देशहरू बन्द भएका खुल्नेछन्। तपाईँहरूका घरमा समस्याहरू यी बन्द भएका यी सबै खुल्नेछन्। तपाईँका सबै कार्य कामहरू खुल्नेछ। तपाईँ याद गर्नुहोस्, तपाईँको परमेश्वरले आज रातभरिमा 100 गुणा फल दिनुहुनेछ र आजाद गर्नुहुनेछ। तपाईँ छुटकारा हुनेछ, हर बिमार कष्टबाट टेन्सन फिकर मुक्त हुनेछ येशूको सामर्थ्य नाउँमा। हालेलुया। जा एन्जल परमेश्वर, ओ रा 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 टच करते परमेश्वर, in the name of Jesus. Hallelujah, hallelujah, hallelujah. Touch करते परमेश्वर, हर बीमार से दुष्ट आत्मा को निकालता हूँ यीशु के नाम पे। हालेलुया, हालेलुया। टच कर परमेश्वर और दुष्ट आत्मा खाया पिया बराबर करके निकल जाए यीशु के नाम में, निकली जाए यीशु के नाम में। दुष्ट आत्मा निकली जाए यीशु के नाम में, यीशु के नाम में, यीशु के नाम में निकली जाए। पवित्र आत्मा को आगोले तँलाई जलाएर राख गर्छु। दुष्ट आत्मा निक्ली जाए यिनीहरूको जीवनबाट, शरीरबाट, आत्माबाट यीशुको नाममा, घरबाट, चुला चौकाबाट यीशुको नाममा, व्यापार व्यवसायबाट निक्ली जाए यीशुको नाममा, यीशुको नाममा निक्ली जाए, निक्ली जाए, निक्ली। फायर यीशुको सामर्थ्य नाममा, फायर यीशुको सामर्थ्य नाममा, फायर। आमेन। परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूलाई पनि परमेश्वरले अविरल आशिष दिनुभएको होस्। यो वचन सुनेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहोस् र परमेश्वरको दासहरूले खुसी हुनुहोस्, आनन्द मनाउनुहोस् र तपाईँहरूले गुड न्युज पाउनुहुनेछ र तपाईँको हरेक बिमारहरू आज यो वचन सुन्दै आमेन गर्दै तपाईँहरू निको हुनुहुनेछ। तपाईँको जीवनमा भएका हरेक रोगहरू धुवाँ बनेर उडेर जानेछ। तपाईँहरू एक्सेप्ट गर्नुहोस्। परमेश्वरले तपाईँलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई आशिष दिनुभएको छ। आमेन। जय मसीह।